जसपा विभाजनसँगै अब नेकपा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पनि विभाजन आउने लक काट्न थालिएको छ। खासगरी जसपा विभाजन हुनुको पछाडि एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भूमिका रहेको अड्कलबाजीका बीच नेकपा एस र रासपा विभाजनको हल्ला पनि चलाइएको हो। नेकपा एसका अध्यक्ष माधव नेपाल वर्तमान सत्ता गठबन्धनप्रति असन्तुष्ट देखिएका बेला सम्मानित नेता झलनाथ खनाल पक्षमा देखिएको मौका छोपेर पार्टीभित्र विग्रह ल्याउने प्रपञ्च पनि रचिएको नेकपा एसका नेताहरूले बताउन थालेका छन्। अर्कोतर्फ सहकारी हिनामिना प्रकरणमा कांग्रेसले संसदमा उठाएको संसदीय छानबिन समितिको माग पूरा गर्न प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओली तयार देखिएपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई नैतिक दबाव पर्ने र यसैका कारण रासपाभित्र असन्तुष्टिका स्वरहरू बढ्ने पनि विश्लेषण गरिन्छ। छानबिन समिति गठन हुनासाथ रविमाथि कांग्रेसले स्वाभाविक रूपमा नैतिकताको प्रश्न उठाउने, त्यसले रासपाभित्र विद्रोहको बिउ रोपिने पनि सत्तारूढ दलभित्रै चर्चा छ। रविले यसअघि नागरिकता प्रकरणमा पद छाड्दा आफू मात्रै नभएर पार्टीबाट सरकारमा सहभागी मन्त्री फिर्ता बोलाएको दृष्टान्तलाई हेर्दै अहिले पनि त्यही निर्णय लिन सक्ने र त्यसले पार्टीमा चरम निराशा छाउनुका साथै दुई कित्तामा उभिने पनि अड्कलहरू काटिएको छ। यी सबै समीकरण बनाउन र भत्काउन प्रचण्ड र ओली लागेको बताइन्छ। जसरी जसपा विभाजन गरेर उपेन्द्रलाई पाखा लगाइयो, त्यसरी नै माधव र झलनाथलाई पनि विभाजन गर्ने र रासपाभित्र पनि विभाजनको बिउ रोपेर साइजमा ल्याउने रणनीतिमा प्रचण्ड ओली लागेको पनि विश्लेषण गरिन्छ। अर्कोतर्फ प्रधानमन्त्री प्रचण्ड सहकारीको रकम हिनामिना प्रकरणको छानबिन गर्न सहमत हुने र कांग्रेसले रविमाथि नैतिकताको प्रश्न उठाउँदै दबाव सिर्जना गर्ने रणनीति पनि बनेको देखिन्छ। सहकारीको रकम हिनामिनामा संलग्न भएकाले रविलाई गृहमन्त्री मान्न नसकिने भन्दै प्रतिक्रिया कांग्रेस भित्रैबाट आउनेले पनि यो संकेत गरेको छ। वैशाख 15मा भएको इलाम 2 को उपनिर्वाचनले रासपाभित्र खैलाबैला मच्चिएको मौकामा यो पासो फाल्ने तयारीमा ठूला दल देखिनुले पनि अब रासपा कस्तो बाटोबाट अघि बढ्ला भन्ने संशय पनि देखिएको छ। यसैबीच वैशाख 28 गतेका लागि संसद बैठक आह्वान भएको छ। हिउँदे अधिवेशनमा उठेको सहकारी छानबिनको विषयलाई कांग्रेसले निरन्तरता दिने कांग्रेसकै नेताहरूको अभिव्यक्ति छ। यसरी कांग्रेसले सुरु गरेको सहकारी हिनामिनामाथि संसदीय छानबिन समिति गठन र सत्ता पक्षबाट बन्दै गएको माहौलले पनि रासपा र स्वयं रवि लामिछानेमाथि अर्को सङ्कट आइलाग्ने स्पष्ट छ, जसका कारण रासपाभित्र दरारको अवस्था आउन सक्छ। सेभेन स्टार फोकेका लागि राजनीति ब्युरो।